गत असोज 11 र 12 गतेको अविरल वर्षासँगै आएको बाढी र पहिरोले विपी राजमार्ग अवरुद्ध भई यातायात चल्न बन्द हुँदा त्यसको प्रत्यक्ष मारमा सिन्धुलीका कामदार तथा मजदुर पनि परेका छन्। सँगै राजधानी काठमाडौँलाई जोड्ने छोटो दूरीको विपी राजमार्ग आसपासका होटल तथा व्यवसायमा काम गर्दै आएका उनीहरूको काम बन्द भएपछि त्यसको प्रत्यक्ष मारमा उनीहरू परेका हुन्। जिल्लाको खुरकोट, मूलकोट, नेपालथोक क्षेत्रमा बाढीले व्यवसाय नै डुबाउँदा समस्या भइरहेको छ। विमानदेखि कनियाखर्कसम्म यातायात ठप्प भई व्यवसाय नचल्दा काम समेत बन्द भएको उनीहरूको गुनासो छ।
होटल लाइनमा काम गर्थ्यौँ हामी। होटल लाइनमा काम गर्दाखेरि गाडी बन्द भयो। गाडी बन्द भएर अहिले हाम्रो दसैँ माजामा आइरहेछ। हाम्रो खानालाई नि खर्च नि भएन। हामी के गर्ने हो? हाम्रो सहयोगको लागि केही हुन्थ्यो कि?
काम त्यति खासै चलेको छैन बजारमा, त्यति अलिक अब बाटोले गर्दाखेरि।
चियाबारी काम गर्ने मान्छे हो। हामीले त्यो दसैँ लगाइरहेछ, पैसा जुटाउन सकेको छैन।
पूर्वबाट विपी राजमार्ग भएर काठमाडौँ आवाजावत गर्ने अधिकांश सवारी साधनले खाना खाने चियाबारी, ढुङ्ग्रेबास क्षेत्रका होटल व्यवसायीहरू व्यवसाय बन्द गर्ने कि सरकारले सडक बनाउला कि भनेर प्रतीक्षामा बस्ने भन्ने दुधारमा परेका छन्। 200 भन्दा बढी सवारी साधनले खाना खाने चियाबारी र ढुङ्ग्रेबासका होटल अहिले सुनसान छन् भने कामदारलाई घरै पठाउने अवस्था आएको व्यवसायीहरूले बताएका छन्।
बाढी पीडित 12 गतेको बाढी पीडितले गर्दाखेरि हामीलाई चाहिँ एकदम नाजुक अवस्था, स्टाफहरूलाई तलबहरू दिन नसक्ने अवस्था भएकोले अब बन्द गर्ने हो कि यो रोड सञ्चालन अब कहिलेदेखि हुने हो? सरकारको पनि अब भनाइ के छ, रोड सञ्चालन हुन्छ भने हुन्छ भन्नु पर्यो, हुन्न भने हामीले अब केही समय वेट गरेर पछिको बाटो अब कुन बाटो प्रस्थान चल्छ त्यो बाटोतिर हामी भाडामा, अझ भाडामा बस्नेहरू झन् हामी तनाव भएर भाडा तिर्न, अब मजदुरहरूलाई काम लाएर अब पैसा दिन नसक्ने अवस्था भएकोले हामी एकदम मार्मिक छौँ।
पूर्व पश्चिम राजमार्ग चियाबारी अन्तर्गत यो चाहिँ यहाँ पूर्वको चाहिँ सम्पूर्ण आयसरले लगभग पर डे 200।
यातायात नचल्दा अहिले जिल्लामा उत्पादन भइरहेका इस्कुस, फर्सी, काँक्रा लगायतका तरकारी खपत हुन नसक्दा त्यसै बिग्रिने अवस्थामा पुगेका छन् भने जिल्ला बाहिरबाट आयात भएका टमाटर, बोडी लगायतका तरकारी भान्सामा प्रयोग गर्न नसकिने गरी महँगिएका छन्। पछिल्लो समय यातायातको सहज पहुँचले किसानदेखि मजदुरसम्मको आयार्जन गराइरहेको भए पनि विपी राजमार्ग बन्द हुँदा यी सबै क्षेत्रलाई असर परिरहेको महसुस भएको स्थानीय थोक तरकारी व्यापारीहरूको भनाइ छ।
सिन्धुली ढुङ्ग्रेबासमा विगत 7 वर्षदेखि होलसेल तरकारी पसल गर्दै आएका थियौँ। यहाँ सिन्धुलीमा उत्पादन भइरहेका तरकारीहरू र छिमेकी जिल्लाबाट ल्याएको तरकारीहरू होलसेल तथा खुद्रा बिक्रीमा नि गर्दै होटल व्यवसायिकहरूलाई चाहिँ हामीले लाइन होटललाई तरकारी दिँदै आएका थियौँ। अहिले चाहिँ यो जुन बाढी पहिरोका कारणले बाटो अवरुद्ध भएर गाडीहरू नचलेको कारण होटलहरू सबै ठप्प भएको कारणले हाम्रो चाहिँ व्यवसाय सञ्चालनमा धेरै नै क्षति भइराखेको छ र सामानहरू पनि त्यतिकै धेरै नै कुहिराखेको छ र होटल व्यवसायमा काम गर्नेहरू कामदारहरूलाई पनि धेरै असर परेको छ। उहाँहरूलाई पनि अब घर जाने दसैँ खर्च छैन, यहाँ त्यहाँ काम होटल ठप्प भयो।
यात्रुहरूलाई लक्षित गरी जिल्लाको राजमार्ग क्षेत्रमा सञ्चालित 200 माथि होटल व्यवसाय चल्न सक्ने वातावरण नबन्दा व्यवसायी कामदार मात्र नभएर जिल्लाको आयार्जनमा समेत असर परिरहेको जिल्लाका होटल व्यवसायी संघ संगठनले पनि बताएका छन्।
होटल व्यवसायीलाई यो चाहिँ नि यो बाढी पहिरो कारणले गर्दाखेरि जुन यो विपी राजमार्ग जुन अवरुद्ध भएकोले गर्दाखेरि एकदम प्रत्यक्ष असर परेको छ। त्यसमा संलग्न जति पनि कामदारहरू छन्, व्यावसायिक चाहिँ सेक्टरका त सब प्रदेश पर्ने आयो, त्यसमा पनि कामदार लगायत समग्र जिल्लालाई पनि यसले प्रत्यक्ष असर पारेको छ।
जिल्लाको अर्थतन्त्रको विकासमा मेरुदण्ड बनेको विपी राजमार्ग सञ्चालनमा आउनै नसक्ने गरी अवरुद्ध हुनु जिल्लाका लागि ठूलो घाटा भएको स्थानीय जानकारहरूले बताएका छन्। त्यसैले राजमार्ग सञ्चालनमा ल्याउनका लागि राज्यका सबै स्रोत साधनको प्रयोग गरी काम गर्नुपर्ने उनीहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।